आज साथीहरूलाई चाहिँ अङ्कल र म मिलेर झ्याप्पसँगले इटहरी र साथसाथै इटहरीबाट देखिने नजिकको एरियाहरू क्या पुरा म यो ब्लगमा चाहिँ साथीहरूलाई चाहिँ परिचय गराउँदैछु है। पर देखिराख्नु भयो नि साथीहरू, यो सबै सानसानो घरहरू भन्दा पछाडिपट्टि एउटा ठुलो भवन देखिरहेको छ नि, त्यो चाहिँ साथीहरू इटहरीको भाटभटेनी है। साथीहरू हेर्नु है, इटहरीमा एउटा ठुलो पानी ट्याङ्की रहेछ। त्यो एरियालाई चाहिँ के भन्छ अङ्कल?
बरमपुर।
बरमपुर। यहाँनिर देखिराख्नु भएको होला, मैले फिङ्गरले यहाँ पोइन्ट आउट पनि गरिराखेको छु। यो ठुलो पानी ट्याङ्की रहेछ, पुरै इटहरीभरि सप्लाई हुने पानी ट्याङ्की है। बरमपुर भन्ने ठाउँमा रहेछ इटहरीको, हजुरहरूले देखिराख्नु भएको होला। त्योभन्दा पछाडिपट्टि झुम्म जङ्गल जस्तो देखिराखेको एरियाभन्दा पछाडिपट्टि अलिअलि त्यो डाँडा काँडाको मुनि चाहिँ साथीहरू धरान एरिया पर्छ है, हर्कदाईको एरिया। यसलाई के भन्छ अङ्कल? खाद्य गोदाम है।
खाद्य गोदाम। पहिला राजाको पालाको चाहिँ खाद्य गोदाम, अहिले चाहिँ मोटरसाइकलको र फ्रिज गोदाम।
पहिला राजाको पालामा खाद्य गोदाम, अहिलेको चाहिँ फ्रिज गोदाम भइसक्यो अङ्कल।
फ्रिज गोदाम र मोटरसाइकलको गोदाम।
यो खाली होला सबै।
त्यही त, फ्रिज पनि छ, त्यस्ता त्यस्ताहरू छ।
यहाँ त सशस्त्र कि के पनि थियो त यहाँ कतातिर अङ्कल?
सशस्त्र बस्छ अलिकति यहाँ।
यहाँ ऊ त्यो रुखहरू झुम्म भएको ठाउँमा चाहिँ साथीहरू यहाँनिर चाहिँ सशस्त्रको चाहिँ एउटा सानो पोस्ट, एउटा बिट पनि छ होइन अङ्कल? हेर्नु न घरहरू पनि आजभोलि चाहिँ सबैले छतको माथि चाहिँ यस्तै यहाँ बनाइराखेको देख्नुभएको छ नि, यसलाई टस भन्दो रहेछ। यसरी चाहिँ सबैभन्दा टप फ्लोरभन्दा माथि चाहिँ फेरि टिनहरू लगाएर चाहिँ यस्तो प्रकारको यो देखिराख्नु भएको छ। यो पुरै बजार एरियामा हेर्नु त सबैको छतहरू चाहिँ कभर गरिराखेको छ नि टिन लगाएर, यसलाई टस भन्छ होइन अङ्कल? टस लगाएर सबै छतहरूलाई चाहिँ कभर गर्दो रहेछ क्या। आजभोलि आएको यो नयाँ चलनी आफ्नो छत, यो तल भनेको यो छत एरिया भइहाल्यो। छत एरियाभन्दा माथि फेरि यसरी यो विभिन्न चाहिँ फलामको पाइपहरू जोडेर त्यस पछाडि माथि चाहिँ टिनले कभर गरिसकेपछि त्यसलाई चाहिँ टस भन्दो रहेछ है। ठ्याक्कै त्यो माथि ठुलो बादलभन्दा तल क्या, त्यहाँनिर चाहिँ पूर्वी पृतना, आर्मीको पूर्वी पृतना भन्छ। ठ्याक्कै त्यो एरियामा पर्छ है। झुम्म रुखै रुख भएको एरियामा चाहिँ आर्मीको ब्यारेक छ, त्यसलाई चाहिँ पूर्वी पृतना भन्छ। अर्को साथीहरू यो एउटा अगाडि अलिकति ठ्याक्क यहाँनिर बाटो देखिराख्नु भएको छ, म जहाँबाट ब्लग बनाइराखेको छु त्योभन्दा थोरै अगाडिपट्टि एउटा बाटो छ। यो बाटो सिधै जान्छ, ठ्याक्कै त्यही पृतनाभन्दा चाहिँ अलिकति माथि निस्किन्छ क्या। यो बाटोलाई चाहिँ के भन्छ अङ्कल यो बाटोलाई?
हलगडा।
यो जुन यो बाटो देखिरह
अब बाटोको नाम त के राखेको थाहा छैन।
हजुर,
यहाँबाट निस्केपछि ठ्याक्कै हलगडा चोक निस्किन्छ।
ठ्याक्कै हेर्नु त, म अलिकति यता पछाडि पनि देखाइदिन्छु। ठ्याक्कै यो अगाडि देखिराख्नु भएको होला, थोरै अगाडि गइसकेपछि चाहिँ राजेश्वर ढाट आउँछ। राजेश्वर ढाटबाट मेन हाम्रो चाहिँ यो अघि देखिराख्नु भएको यहाँ ब्लकमा गाडी कुदिराखेको देख्नु भएको होला, त्यो पूर्व पश्चिम हाइवे भयो, महेन्द्र हाइवे। महेन्द्र हाइवेबाट चाहिँ राजेश्वर ढाट चाहिँ बाट ठ्याक्कै यो बाटो छुट्टिन्छ। छुट्टिसकेपछि सिधा माथि अलिकति माथि गइसकेपछि के चोक आउँछ अङ्कल?
सिमरबना।
सिमरबना चोक आउँछ। सिमरबना चोकबाट फेरि सिधै माथि गइसकेपछि चाहिँ टक्कै कहाँनिर निस्किन्छ भने त्यो हलगडा, हलगडामा निस्किन्छ साथीहरू।
ठ्याक्कै हलगडा,
यो पर रुखै रुख झुम्म भएको एरिया चाहिँ जनता क्याम्पस एरिया हो। त्योभन्दा थोरै अगाडिपट्टि हेर्नु त धुवाँ आइरहेको देख्नु भएको छ नि साथीहरू। यहाँनिर यो धुवाँ आइरहेको एरियालाई चाहिँ के भन्छ अङ्कल?
काभ्रे बाटिका।
यो धुवाँ आइरहेको एरियालाई चाहिँ काभ्रे बाटिका भन्दो रहेछ साथीहरू।
वडा नम्बर इटहरीको वडा नम्बर 5 वडा कार्यालय
आजभोलि चाहिँ इटहरीको वडा नम्बर 5 को वडा भवन चाहिँ साथीहरू ठ्याक्कै यही धुवाँ आइरहेको एरियाभन्दा नजिकै छ। त्यो रातो एउटा टिन लगाएको यो बिचौँ बिचमा यहाँनिर हेर्नु होला, यो रातो टिन लगाएको बिचौँ बिचको घरभन्दा पछाडि एउटा चाहिँ कबर्ड होल कि के छ अङ्कल? कबर्ड होल छ। कबर्ड होलको अगाडिपट्टि चाहिँ ठ्याक्कै साथीहरू यो हरियो टिन भयो कबर्ड होल। कबर्ड होलभन्दा ठ्याक्कै अगाडिपट्टि हाम्रो चाहिँ 5 नम्बर वडाको चाहिँ वडा कार्यालय छ है साथीहरू। त्यस पछाडि हेर्नु न घरहरू छ्याप्पै छपक्कै भइसकेको छ क्या। आजभोलि त कतै स्पेस पनि छैन है इटहरीमा। यो पुरै इटहरी एरिया हो, कहीँ खाली छैन। आजभोलि त यो एरियामा त जग्गाको दाम त नसोद्धा पनि हुन्छ क्या, लास्टै बढेको छ जग्गाको दामहरू। पर म हजुरहरूलाई देखाइदिइहाल्छु। यो भनेको चाहिँ मेन इटहरी चोकको गोर्खा डिपार्टमेन्ट स्टोर र साथसाथै नजिकै भएको सिनेमा हल पनि छ। त्यो के भवन भन्छ अङ्कल? त्यो सेन्टर प्लाजा पनि भन्छ यसलाई।
सेन्टर प्लाजा।
यसमा चाहिँ मुभीहरूको लागि हजुरहरूलाई चाहिँ इन्जोय गर्न मन लाग्यो भने यहाँ आएर मुभी हेर्न सक्नुहुन्छ यो सेन्टर प्लाजामा। यो सेन्टर प्लाजा र गोर्खा डिपार्टमेन्ट स्टोर भएको एरिया चाहिँ साथीहरू बराबर इटहरी चोकको चाहिँ मुटु हो क्या। सेन्टर भनेकै यो दुईटा बिल्डिङ भएको एरियामा पर्ने चाहिँ जुन चाहिँ देखिराखेको बिल्डिङहरू छ, घरहरू छ, त्यहाँ विभिन्न प्रकारको होटलहरू पनि छ। यो चाहिँ मुटु हो है इटहरी चोकको। अङ्कल र मैले चाहिँ साथीहरूलाई पुरै इटहरीको परिचय दिइसकेको छौँ। साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने ड्याङ्का ड्याङ च्यानललाई चाहिँ सब्सक्राइब गर्दै जानुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला। आउने दिनमा इटहरीमा रहेको जति पनि आजको यो ब्लगमा हामीले चाहिँ अङ्कल र मैले छुटाएको एरियाहरू छ, पछि सम्झेर फेरि नेक्स्ट ब्लगमा हजुरहरूलाई चाहिँ हामी चाहिँ बाँकी रहेको कुराहरू चाहिँ यो ब्लगमा मेन्सन गर्न रहेको कुराहरू नेक्स्ट ब्लगमा फेरि साथीहरू सामु लिएर आउनेछौँ। आजको लागि चाहिँ अङ्कल छुट्यौँ होला है।
ल
ल, see you then, bye साथीहरू।
बाई।